यो चाहिँ मेरो जन्मघर, यो चाहिँ मेरो कर्मघर, यो धर्मघर।
अँ अँ नेपालको नाम अन्तर्राष्ट्रिय हिसाबमा लोक सङ्गीतको हिसाबले चिनाउनु भएको छ र उहाँ हुनुहुन्छ प्रेम राजा महत। दाइलाई माया चाहिँ अमेरिकाको ज्यादा लाग्यो कि बिचमा नेपालकै बढी लाग्यो? अलिकति रोकिनुपर्ने अवस्था आयो। 185 रुपियाँ तिरेर बागबजार बस्ने प्रेम राजा महतको आज प्रेम राजा चोकै यहाँ बुढानीलकण्ठमा स्थापित भएर छ।
तिरेर
यो अलिकति प्रेम राजा चोकलाई पहिला देखाइदिउँ होला। र
राखेको ल्याएर एउटा यहाँ अर्को अनौठो गाउँलेहरूले यसरी माया गरेर कहिले साग, कहिले खानेकुराहरू, कहिले फलफुल ल्याएर पनि यहाँ राखिदिने गर्नुहुन्छ।
हजुर
यो भने
है त अब जिम्बलको छोरा हो, खेतीपाती कतिको गर्नुहुन्थ्यो? अब तपाईँलाई याद छ मकै गोडेको, छरेको, रोपेको, घाँस काटेको, पात बजाउँदै गीत तपाईँको निकै लोकप्रिय पनि भयो होइन मुगलान फिल्ममा।
छ कति कति रोप्ने कति कति घाँस। हो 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 हो
र पात कतिको बजाउनु भयो अलिकति? भेट्न भनी धाएर आएको, धाएर आएको, प्रेम दाई त साह्रै नै मजाको, पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी।
पानको पात सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला।
र
मेरो श्रीमती, दुईवटा छोरी, दुईवटा छोरा, मेरो श्रीमतीको मम्मी, सासू मेरो।
र एउटा यो फोटो पनि यता दर्शकलाई हामी देखाउन चाहन्छौँ।
यो पनि ऐतिहासिकै।
नेपाली मूलको बलिउड चर्चित अभिनेत्री मनिषा कोइरालाज्यू।
यो मैले उनलाई मैले मनिषा कोइराला। अब यो अब मेरो अहिले भर्खर ताजा निस्केको
ए यो गीतको पोस्टर।
काठमाडौँमा यस्तो स्याउ फलेको छ। यो स्याउ त चार भागको एक भाग हो यो।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ, जहाँ हामी समाजमा ख्याति प्राप्त व्यक्तित्वलाई प्रस्तुत गर्छौँ। उहाँको सङ्घर्षका कुरा, सफलताका कुरा, युथलाई प्रेरणा होस् भन्ने हिसाबले उहाँको घरमै गएर प्रस्तुत गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामी काठमाडौँको बुढानीलकण्ठमा आइपुगेका छौँ। त्यसो त आज मैले प्रस्तुत गर्ने गेस्ट निकै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, जसले 5 दशक यानि कि 50 वर्ष लोक तथा दोहोरी गीतको क्षेत्रमा आफूलाई समर्पित गरेर नेपालको नाम अन्तर्राष्ट्रिय हिसाबमा लोक सङ्गीतको हिसाबले चिनाउनु भएको छ र उहाँ हुनुहुन्छ प्रेम राजा महत। त्यसो त प्रेम राजा महत आफैमा व्यवसायी पनि हुनुहुन्छ र 30 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएको छ र धेरै नेपालीलाई त्यहाँ सहयोग पनि गर्नुभएको छ। र खास गरी भन्ने हो भने नेपालको नाम उहाँले अन्तर्राष्ट्रिय हिसाबमा गीत सङ्गीतको माध्यमबाट चिनाउने एउटा ठुलो काम गर्नुभएको छ। र पानको पात भन्ने गीत त तपाईँलाई यादै होला, जसले सर्वाधिक धेरै हेरिने यो गीतमा पर्छ र दोहोरी गीत रुचाउनेहरूले त यो गीतमा धेरै लाइभ दोहोरी पनि गाएका छन्। पानको पात, यो पानको पात सदाबहार गीत गाउने व्यक्ति आजको मेरो अतिथि। त्यसै गरी बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, यो अर्को कालजयी गीत, यो गीत पनि उहाँकै हो। र यस्ता थुप्रै गीत छन्, सयौँ गीत छन्। अर्को पछिल्लो बन्दीपुरैमा पनि उहाँको सर्वाधिक चर्चित गीत हो। र आज गीत सङ्गीतसँगै उहाँको हामी घर देखाउनेछौँ। तर आज पृष्ठभूमिमा नेपालको झन्डा देख्नु होला, यो बुढानीलकण्ठमा अवस्थित चोकैमा छ र नेपालको झन्डाबाट आज हामीले कार्यक्रमको ओपनिङ किन गरेका छौँ भन्दा यो झन्डासँग आजको व्यक्ति पनि जोडिनु भएको छ खास रूपमा। त्यो भएको हिसाबले अब म प्रस्तुत गर्छु आजको मेरो गेस्टलाई। र प्रेम राजा महत हुनुहुन्छ, जो यो चोकमा झन्डाको विषयमा गफ गरिरहनु भएको छ। झन्डा, राष्ट्रिय झन्डा। दाइ यो माइक लगाउँ होला। र दाइलाई नमस्कार, स्वागत छ।
ल ल ल, एकदम thank you very much.
सरलाई पनि नमस्कार।
एकदम अहिले हाम्रो उहाँ चाहिने यहाँको यो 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 क्लबको चाहिने अध्यक्षज्यू।
हजुर।
र एक दिन चाहिँ कस्तो भने यो झन्डा, यो राष्ट्रप्रेम, आज राष्ट्रप्रेम, हामी राष्ट्रप्रेमको विषयमा कुरा गर्दै थियौँ दाजुभाइले। तपाईँ आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ श्यामहरि शिवभक्तिजी। खुसी लागेर यो चाहिँ नि आर्टिस्ट खबर आर्टिस्ट खबरमा मैले भने नि, आर्टिस्ट खबरमा बोल्नलाई मलाई खुब रमाइलो लाग्छ। मैले पहिलोचोटि चाहिँ नि गोपी कृष्ण चापागाई भाइले मलाई बोलाएर चाहिँ नि पोडकास्टमा राख्नु भएको थियो।
हजुर, पोडकास्ट पनि भएको थियो।
त्यस कारण चाहिँ नि यो तपाईँहरू आउँछु भन्दा म एकदम खुसी भएँ।
हजुर
तर हामी दाजुभाइ फेरि यो झन्डाको विषयमा आज झन्डाको आज यो केही सामान फेर्दै थियौँ, यसरी बसिरहेको थियौँ।
हजुर।
उहाँ कृष्णबहादुर तामाङ हुनुहुन्छ, उहाँ यो ठाउँको यो गाउँको एकदमै सर्वप्रिय व्यक्ति र यो क्लबको अध्यक्ष हुनुहुन्छ।
र प्रेम राजा महत भन्न साथ नेपाललाई यति माया गर्ने व्यक्ति जसले 30 वर्ष अमेरिकामा बस्दा लोक सङ्गीतलाई मात्र चिनारी गराएन, उसले नेपालीहरूलाई पनि थुप्रै सहयोग गरेको छ। र आज यो झन्डाबाट हामीले ओपनिङ गर्दै गर्दा राष्ट्रपति कति प्रेम रहेछ भन्ने कुरा त यो झन्डाबाट पनि छर्लङ्ग हुन्छ।
यो त नेपाल र नेपालीप्रति, नेपाली दाजुभाइ दिदीबहिनीप्रति त मेरो आघात यस्तो मुटुभरिको माया छ। र कहिले पनि नेपाल र यो पहाडी शिवपुरी मेरा आफ्नो जन्मस्थानहरू चाहिँ तनहुँ गण्डकीका डाँडाकाँडा कहिल्यै भुल्न सक्दैन। र यहाँ आएपछि चाहिँ नि यो टुसाल गाउँ, यो चाहिँ बुढानीलकण्ठको टुसाल गाउँमा हामी बस्छौँ। बस्दा चाहिँ नि मैले प्रिय भाइ कृष्णबहादुर तामाङजी यहाँको लिडर, युवा लिडर फेला पार्ने भेट्ने मौका पाएँ। र हामी दुईजना र हामी कोही साथीहरूको पहलमा यो राष्ट्र प्रेम जगाउने एउटा र यो मान्छेले यसको नामै झन्डा पार्क, राष्ट्रिय
झन्डा पार्क कति वर्ष भयो यो झन्डा राखेको यहाँ?
यो त भर्खर यो त अस्ति 5 दिन भयो यसलाई उद्घाटन गरे, जम्मा 5 दिन मात्रै भयो यो उद्घाटन गरेको।
ए 5 दिन मात्रै भयो।
मैले हामीले उद्घाटन गरेको चाहिँ 5 दिन भयो।
कृष्णजीसँगको चिनजान चाहिँ कसरी?
उहाँसँग यो ठाउँमा आएदेखि यो बुढानीलकण्ठमा म सरेँ, पहिला सामुकोसी बस्थेँ।
हजुर।
यहाँ सरेपछि यो गाउँमा चाहिँ नि यो क्लब एकदम आइकन हो, यो क्लब दक्षिणेश्वरी युवा क्लब, त्यसको अध्यक्ष उहाँ। अनि उहाँलाई भेटेपछि अनि उहाँबाट मैले धेरै सरसहयोग पाएँ। म हिँड्ने गर्ने र हामी दुईजनाले छोड्दैनौँ पनि।
कतिको भिडभाड हुन्छ यहाँ, मान्छेहरू कतिको हेर्न आउँछन्?
यो त
झन्डा आफैमा एउटा राष्ट्रियता प्रतीक हो होइन?
टिकटक यो स्पट भइसक्यो। अब यहाँ मान्छेहरू यति यति आउने जाने गर्ने यति जाने छ।
एक राउन्ड घुमौँ त दाइ।
आउनु घुमाउँ, हामी देखाउँछौँ तपाईँलाई। हामी यो ठाउँ चाहिँ नि यसरी यहाँ यति मिठो हावा आउँछ, यति रमाइलो छ। यो सबैतिर चोक हो यो
यो उद्घाटन गर्दा कोही अतिथि ल्याउनु भयो कि के थियो?
होइन, हामीले अहिले अतिथि त अब हाम्रो वडाभरिका जनता, अतिथि जनता यो यहाँभरिका सारा दाजुभाइ दिदीबहिनी नै यहाँ आउनुभयो। यो भिडभाड साथमा चाहिँ नि हामीले उद्घाटन गरियो।
हजुर दाइ, अब यता बुद्धको मूर्ति पनि देखियो।
बुद्धको मूर्तिको विशेष पहल उहाँ कृष्णबहादुर तामाङ भाइले विशेष पहलमा चाहिँ यो बुद्धको यो बुद्ध पार्क, यो चाहिँ बुद्ध पार्क, यो झन्डा पार्क, यो हाम्रो टोलमा यही छ रमाइलो क्षण।
हजुर। कस्तो मिलेको, यता गौतम बुद्ध शान्तिका प्रतीक, यता राष्ट्रको प्रतीक।
एकदम यता राष्ट्रको प्रतीक एकदम। Thank you.
हुन्छ हुन्छ, ल कुराकानी गर्दै अगाडि बढौँ। अब दाइको आज हामी होम भिजिटमा आएका छौँ। हामीले राष्ट्रिय झन्डाबाट कार्यक्रमको सुरुवात गरिसकेका छौँ।
होइन, मलाई साह्रै खुसी लाग्छ। हामी दुईजना यहाँ गफ गरेर बसेको बेला तपाईँहरू ठ्याक्कै यहाँ आउनुभयो। यो आउँदाखेरि चाहिँ संयोग यहाँ मिल्यो कि राष्ट्रिय झन्डाको पनि हामीले एउटा आफ्नो हाम्रो कुरा गर्नु पाइयो। अब हाम्रो घरमा गएर चिया सिया खाउँ बसौँ एकछिन, होइन, कुराकानी गरौँला। Thank you for coming, होइन। ठिक छ, भाइलाई चाहिँ यहीँ अब उहाँलाई
ल कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद, यो अन्तर्वार्तामा थोरै भए पनि जोडिनु भयो र झन्डाको विषयमा पनि तपाईँको जुन योगदान छ, प्रेमराजा महत सरसँगको जुन एउटा कम्युनिकेसनबाट एउटा झन्डा उभिएको छ, यो राष्ट्र ठडिएको हो।
ल हस् त दाइ, thank you.
राष्ट्रखडी
बुढा नीलकण्ठमा मात्र होइन, यो झन्डा अब विश्वव्यापी रूपमा यहाँका युथहरूले टिकटक मार्फत, सोसियल मिडिया मार्फत पुर्याउने नै छन्।
सब एकदम 100%।
र मलाई लाग्छ पर्यटनको हिसाबले पनि बुढा नीलकण्ठमा घुम्न लायक ठाउँ धेरै छन्।
यो पर्यटन केन्द्र नै बन्छ अब यो चाहिँ हामीले यसलाई विचार।
पर्यटन हबकै रूपमा विस्तार होस्, शुभकामना। कृष्ण सरलाई thank you so much.
Okay, thank you. ल त हजुरहरू आइदिनु भयो, ल सबैलाई धेरै धेरै धन्यवाद।
हस् मेरो भाइ, हस् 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 हस्
ल हस्, thank you. ल हस् हस् हस्।
हस्, thank you sir, thank you. अब हामी प्रेम सर कुराकानी गर्दै अगाडि बढौँ होला है।
हुन्छ हुन्छ एकदम। अब यो हाम्रो घर जाने बाटो भइहाल्यो।
अब यो बाटोको विषयमा कुरा गर्दा दाइ अलिअलि उकालो पनि छ, यो बाटो कस्तो थियो तपाईँ आउनुभन्दा अगाडि अलिकति बताइदिनु न, अहिले त पिच रहेछ।
यो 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 पिच यो चाहिँ यहाँ त पिच चाहिँ थियो म आउँदा, मेरो उता गेटबाट उता माथि चाहिँ पिच थिएन।
हजुर।
त्यो पछि हाम्रो पहलमा त्यहाँ पिच पनि बन्यो र यो पार्क बन्यो।
आहा
अनि ठाउँ अब यो ठाउँ अहिले रमाइलो, अहिले मान्छेहरू धेरै मान्छे यहाँ आउने जाने भेट्ने एउटा अर्कै किसिमको ठाउँ बनिसकेको छ। यो पर्यटन केन्द्रै भइसक्यो अब लगभग। धेरै मान्छेहरू चाहिँ आउनुहुन्छ र कलाकारहरू पनि धेरै हामीलाई हामी ठाउँमा यहाँ भेटघाटको लागि आइरहनुहुन्छ र मलाई पनि साह्रै रमाइलो लाग्छ, होइन।
आहा।
यसरी अब छौँ, यसरी बसिरहेको छौँ भन्नु पऱ्यो अब अहिले।
दाइ अब तनहुँमा जन्मेको व्यक्ति 50 वर्ष त गीत सङ्गीतमै भइसक्यो यहाँले व्यतीत गर्नुभएको, अब 30 वर्ष त अमेरिकै बसिसक्नु भएको छ।
भयो त्यो त
त्यो भएको हिसाबले तनहुँबाट काठमाडौँमा पहिलोचोटि आउँदा कहाँ बस्नु भएको थियो, काठमाडौँ कस्तो थियो अलिकति वर्णन गरिदिनु न, अहिले त धेरै सुगम छ।
म 35 सालबाट काठमाडौँ आएँ।
हजुर।
अनि काठमाडौँ चाहिँ नि आउँदा आउँदै बागबजारमा बागबजारमा बसियो।
हजुर।
त्यो बेलामा 185 रुपियाँ तिरेर कोठा पाइन्थ्यो।
यहाँ अलिकति रोकिनुपर्ने अवस्था आयो। 185 रुपियाँ तिरेर बागबजार बस्ने प्रेमराजा महतको आज प्रेमराजा चोकै यहाँ बुढानीलकण्ठमा स्थापित भएर छ।
तिरेर
यो अलिकति प्रेमराजा चोकलाई पहिला देखाइदिउँ होला। र टुसाल गाउँ जाने बाटो भनेर एरो देखाइएको छ, यता कलाकार प्रेमराजा चोक भनेर राखिएको छ।
टुसाल गाउँ यो चाहिँ हाम्रो
कसरी रह्यो त प्रेमराजा चोक चाहिँ?
होइन, यो त अब यसो सम्झना माया, कलाकारलाई सम्मान हो एउटा माया प्रेम क्लब।
माया? अह
अनि क्लबमा अब एउटा क्लबमा म पनि छु, अनि क्लबको परिवारले माया गर्नुहुन्छ, सायद गाउँले सबैले माया गर्नुहुन्छ अहिले।
हजुर। अह
सबभन्दा विशेष यो बाटो चाहिँ नि थिएन यहाँ म आउँदा यो बाटो थिएन, पछि म आएपछि हाम्रो पहलमा अनि यसलाई चाहिँ नि यो बाटो नि मजाले बन्यो।
हजुर।
अब अहिले सबै कुराले राम्रो छ, यहाँ पार्किङहरू राम्रो छ, अब यो ठाउँ ठिकै छ। अब अनि कहिले कहिले गाउँ जान्छु, तनहुँ जान्छु।
हजुर।
तनहुँमा ढोरफिर्दी भन्ने ठाउँ मेरो गाउँ छ, ढोरबराई भन्ने ठुलो मन्दिर छ। एकचोटि त्यो मन्दिरमा तपाईँहरू पनि जानुपर्छ, मन्दिरको देवीको ठुलो आशीर्वाद छ मलाई एउटा, अनि त्यो पनि एउटा गौरव लाग्छ मलाई जहिले पनि।
हजुर। अह भगवान्प्रति धेरै आस्था पनि राख्नुहुन्छ तपाईँ।
छ एकदम आस्था देवी देवतासँग, किनभने यो विश्वमै मान्नुहोस् गडलाई चाहिँ विश्वमै छ क्या, यो गडको चाहिँ नि चमत्कारी मिरेकल भन्ने चाहिँ जसले नै मान्दो रहेछ, मान्छ।
अह अब दाइको घरको अगाडि छौँ कि क्या जस्तो लाग्यो मलाई।
हजुर।
यहाँ प्रेम कविता गुण भन्ने बित्तिकै भाउजूको नाम कविता, अब यहाँ गुण भनेर राख्नु भएको छ। गुण विशेषतः चराचुरुङ्गीको सिम्बलको रूपमा।
हो हो हो
र यो मानवसँग कसरी तपाईँले यसलाई चाहिँ अलिकति बताइदिनु, प्रेम कविता गुण माथि चराको।
हो, किन यो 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 जङ्गलको बिचमा बस्छु, यो चराको गुणहरू पनि यहाँ रियलमै छ र हामी पनि चराइ हो, त्यसैले चाहिँ नि एउटा हाम्रो गुण हो यो, त्यो भनेर मैले मेरो श्रीमती कविताको नाम र आफ्नो हिसाबमा राखेको।
आहा हो। आहा
ल्याएर चाहिँ एउटा यहाँ अर्को अनौठो गाउँलेहरूले यसरी माया गरेर कहिले साग, कहिले खानेकुराहरू, कहिले फलफुल ल्याएर पनि यहाँ राखिदिने गर्नुहुन्छ।
अह हजुर।
यो पनि एउटा व्यक्तिगत रमाइलो क्षण। अर्को कुरो गुण भन्नाले रियलमै गुण छ हेर्नु।
आहा
चराले मलाई यस्तो माया गर्छ कि मेरो घर त्यो कुनामा चरासहित छ गुण ल्याएर हेर्नु, त्यो गुण
हजुर। ओके, देखियो हो गुण टक्क लगाएर।
चरै छ उ त्यहाँ बच्चा, त्यस्तो ठाउँ छ यो।
दाइ यो अनि भव्य ठाउँमा त यति शानदार चिटिक्कको घर बनाउनु भएको रहेछ। यो प्रभाव, यो त डिजाइन चाहिँ काठमाडौँमा मान्छेले घर बनाउनु त महल टाइपको बनाउनु, तर तपाईँले गाउँ स्टाइलको सर देखिन्छ।
हो हो हो। म त
अलिकति घरको विशेषता बताइदिनु त।
है घरको विषय त केही छैन, मैले यो चाहिँ एउटा अब एउटा हाम्रो अपार्टमेन्ट पनि छ, तर हामीले यो एउटा चाहिँ कला गाउन नाच्नको लागि बाजा बजाएर मजाले खुलेर म्युजिक गर्नको लागि यो सजिलो हुनाले एकान्तमा एउटा आफ्नै डिजाइनले यो मेरै आफ्नै कन्सेप्टमा बनेको यो सानो कटेज हो।
अँ अँ
यो वास्तवमा ठुलो घर पनि होइन,
अँ दाइ जग्गा कति फैलिएको छ यहाँ, कति जति छ? थुप्रै देखियो एरिया त।
छैन, अलिअलि छ, अलिअलि छ, त्यस्तो धेरै होइन, ठिक छ। जे होस् चाहिँ नि अब यहाँ चलिरहेको छ बस्नलाई, कहिले कहिले आउँदा बस्ने पनि छु र धेरै साथीभाइहरू पनि आउने जाने गर्नुहुन्छ।
अँ
बसाइ म आउँदा चाहिँ नि यहाँ बसाइ धेरैको हुन्छ, त्यसैले रमाइलो छ यहाँ बस्नलाई, ठिक छ।
अँ कति वर्ष भयो यहाँ सर्नुभयो?
यहाँ 4 वर्ष भयो।
4 वर्ष।
हजुर।
4 वर्ष अगाडि त पातलो थियो होला बस्ती, अहिले त अलिक बाक्लियो।
अब त मजा छ, अब पुरै बाक्लिन्छ यहाँ। यो अहिले बुढा नीलकण्ठ एरिया चाहिँ नि मान्छेहरूको हबै भइसक्यो।
अँ बागबजार बसेको व्यक्ति कति ठाउँमा सरेपछि यहाँ आउनुभयो?
धेरै ठाउँमा डेरा त कति सरी सरी डेराको के बयान गर्ने त्यो अब त्यसो चाहिँ नि म त्यो लेभलबाट दुःख सुख गाउँबाट होइन बाटो ढेँडो खाँदै यहाँसम्म आएको हो।
अँ
त्यसो कहिले पनि धेरै ठुलो भए जस्तो पनि लाग्दैन। अब डेरा त हामी 10-15 ठाउँमा सरिसक्यो।
सङ्घर्षका कुरा सुनाउनु नि, त्यति बेला डेरा पाउन कतिको मुस्किल थियो, त्यसमाथि गायक एउटा बन्छु भनेर आएको व्यक्ति धेरै गाह्रो थियो होला। रेडियो नेपालमा तपाईँ प्रवेश त गर्नुभयो होइन, तर आफूलाई स्थापित गराउनका लागि डेराबाट घरसम्म आउनको यात्रा त धेरै ठुलो होला नि।
हो हो, त्यो त डेरा त धेरै वर्ष डेरा बस्यो। डेरा बस्दै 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 गरेर अनि पछि मैले सामाको सीमा एउटा चाहिने घर बनाएँ, एउटा सानो पढ्नको लागि पढिन्जेललाई भनेर सानो एउटा सानो थोरै जग्गा लिएर घर बनाएँ, त्यहाँ बसियो। त्यहाँ बसेपछि अनि केही वर्षपछि म चाहिँ अनि बाहिर गएँ। बाहिर गएर आएपछि फेरि एउटा यो भ्याकेसन हाउस त यो बनाएर अहिले अलिक सजिलो भएको छ। अब यो कलाकारिता गर्नलाई म गाउन, अब म अहिले टोटल्ली म्युजिकमै छु अहिले, म्युजिक।
हजुर दाइ, अब यो सर र गमलामा फुलहरू छन्, अलि बताइदिनु न कुन कुन फुल लाउनु भयो, कति आकर्षक पनि देखिएको छ, फुलेछ पनि यो।
यो फुल त नर्मलै फुल हो, अब फुल राम्रो पनि छ। अब यो कहिले कहिले झपक्कै फल्छ हुन्छ। अब चाहिँ नि अब छन् सबै धेरै किसिमको फुलहरू छन् छन्लाई, फलफुल पनि छन्। अब चाहिँ नि लोकल अम्बा फल्छ, अनार छ, अब नास्पति पनि फल्दैछ, अनि आँप पनि फल्छ, कागती फल्छ। अब यो सानो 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 चिज सबै छ भन्नु पऱ्यो। अब
अब दाइले यो देखाइरहँदाखेरि नि मलाई गाउँको सम्झना आयो दाइ, यो मकै झुन्ड्याउनु भएको नि जुन, यो अलि यता आएर अलिकति पहिला पहिला चाहिँ गाउँघरमा मकैको यो कुन्यौ लगाउँदा होइन, खास गरी यसरी टक्कर राखिन्थ्यो, यो चाहिँ सिम्बलको रूपमा राख्नु भएको रहेछ, अलिकति बताइदिनु न।
हो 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 हो, सिम्बलको रूपमा मैले यो मेरै घरमा, पहाडको मेरो घरमा फलेको ऊ चाहिने तनुको मकै मेरो भाउजूले चाहिने बनाएर राखिदिनु भएको।
तनहुँको मकै हो यो।
अनि घर जाँदा चामल, मकै, दालहरू सबै फेरि पहाडबाट पनि ल्याउँछु मैले। मेरो
दाइ त अब जिम्बलको छोरा हो, खेतीपाती कतिको गर्नुहुन्थ्यो आफू? तपाईँलाई याद छ मकै गोडेको, छरेको, रोपेको, घाँस काटेको?
छ कति कति रोप्ने, कति कति घाँस पनि काट्ने, गाई बाख्रा हेर्ने, खेती पनि हाम्रो धेरै गर्थ्यौँ। खेती धेरै छ, अहिले पनि छ मेरो, धेरै नै छ। खेतीपाती गर्दा धेरै नै गरिन्छ। अहिले पनि हरियो हराभरा धान मकै टट्टली छ। अनि त्यहाँबाट धान मकै चाहिँ ल्याएर हामीलाई खान, मलाई यहाँ मेरो पाहुनालाई मलाई खान पुग्छ, त्यहाँबाट ल्याइन्छ। रमाइलो छ।
बाल्यकालका अलिकति स्मरण गर्नु, तनहुँमा विद्यार्थीको रूपमा औसत पढाइ थियो कि राम्रो थियो कि कस्तो विद्यार्थी हो, कस्तो खालको रुचि थियो बाल्यकालमा?
होइन, ठिकै थियो। अब त्यो अब म बाल्यकालमा चाहिँ रुचि त मेरो बच्चैदेखि गाना गाउने रुचि, पढ्न बाहेक गाना गाउने।
हजुर।
अनि बिदा हुँदा चाहिँ नि गाई बाख्रा हेर्न जाने, कहिले कहिले अब त्यहाँ त्यो किन जो अब गाउँमा भएपछि घाँसपात पनि गरिन्थ्यो। अब अरूले काम गर्ने मान्छेहरू हुन्थे, काम गर्ने सँगसँगै गएर घाँसका भारी बोकेर पनि ल्याएर घरमा ल्याइन्थ्यो। अब खेतीपाती पनि गरिन्थ्यो, अहिले पनि गरिन्छ खेतीपाती त अलिक गरिन्छ। तर चाहिँ नि पढ्न बाहेक मेरो रुचि चाहिँ नि गाना गीत गाउनेमा थियो र बाँसुरी बजाउँथेँ मैले सानामा, मुरली बजाउने।
दाइ त बाँसुरी, मुरली, यता मादल, हार्मोनियम, सारङ्गी यसमा पनि पोख्त हुनुहुन्छ। त्यसो त तपाईँले गाउने मात्र होइन, लेख्ने, सङ्गीत भर्ने काममा पनि आफूलाई उत्तिकै सशक्त रूपमा अगाडि बढाउनु भयो।
मैले अब
सङ्गीतका यी सबै विधामा हात हाल्दा सफलता पनि उत्तिकै प्राप्त भएको छ, तर आफूलाई तपाईँ लोकगायककै रूपमा चिनारी गराउनुहुन्छ होइन?
लोकगायक म सङ्गीत त सबै गर्छु। अब फिल्महरूमा पनि गरेको छु, अब चलचित्रमा पनि गरेको छु, अब आधुनिक पनि गरेको छु। तर चाहिँ नि म चाहिँ नि लोकगायकै बनेर लोकमा आफूलाई प्रस्तुत चाहिँ लोकमा गर्छु। अब अहिले आएर पनि मैले 3टा भिडियो गरिसकेँ।
हजुर।
भिडियो गर्न गाह्रो हुन्छ, तर मैले माछापुच्छ्रे अन्नपूर्णमा गएर 50जना मान्छेलाई लिएर गएर सुटिङ गरेर एक 4-5 दिन बसेर भ्याएर आएँ। अहिले एडिटिङ गरेँ, एउटा चाहिँ बजारमा निस्किएको छ पनि, अर्को चाहिँ नि निस्किँदैछ तिजको, अर्को चाहिँ नि फेरि निस्किँदैछ, बन्द भएछ। अब त्यसरी चाहिँ नि अब गर्दै हिँड्छु होला।
दाइ अब यता चकटी पनि देखियो, यो त एकदम हराउँदै पनि गएको छ पछिल्लो समय है।
म त यहाँ अब यसो मान्छे पाहुना आउँदा माथि राडी पाखी छ, त्यो ओछ्याउँछु। अनि अब चकटीहरू ओछ्याएर पनि बस्ने गरिन्छ।
अनि यो चाहिँ के हो त? यो गोलो गोलो चराकै गुँडो हो यो पनि।
यो त चरा, यो चरालाई बस्ने गुण यसो चाहिँ नि आर्ट हो भनौँ न। अब यहाँ अब कोही चराहरू पनि बस्छ, कहिले कहिले मौरी बस्छ, कहिले बारुला बस्छ, यस्तै छ अब यो।
दाइ अब सानो बेला पात चाहिँ कतिको बजाउनु भयो? यो पात बजाउँदै गीत तपाईँको निकै लोकप्रिय पनि भयो होइन मुगलान फिल्ममा, र पात कतिको बजाउनु भयो अलिकति स्मरण गरौँ न।
हो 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 है, पात त मैले बजाएँ, म पात त अरूले बजाउँथेँ, मैले पात त बजाइनँ, म मुरली बजाउँथेँ, बाँसुरी बजाउँथेँ पहिला। तर चाहिँ नि पात बजाउँदै भन्ने गीत चाहिँ नि सुपरै भयो मुलन फिल्मको।
हो नि। हो।
त्यो चाहिँ अहिले अब हामीले भन्दा एआईले बढी युज गरिदिएछ, त्यो म यो कुरै बुझेको छैन अहिले अलिकति। यो हाम्रो गीतहरू, अब हाम्रो गीतहरूलाई धेरै एआईले चाहिँ नि एआई कसले एआई बनाएको छ, त्यो एआई युज गर्नेले चाहिँ नि हाम्रो गानाहरूलाई डाइभर्ट गरिदिएको छ कि अहिले। त्यो चाहिँ विषयमा कुरा गर्नुपर्ने नै भएको छ अब।
त्यो त अब स्रष्टा सर्जकले एउटा मुद्दै उठाएर यो त सरकारी लेभलबाटै एउटा कानुनै पास गराएर अगाडि बढाउनु पर्ने स्थिति आइसक्यो।
त्यो उठाउने गर्नुपर्ने आइसक्यो। किनभने गीत जति सबै एआईको उसमा जाने अर्कै किसिमले स्वर ल्याइदिने अनि हाम्रा गीतलाई नै भात दिने क्या, त्यो गरेको छ।
हो।
अब मलाई मात्रै यो पीडा होइन, यो धेरै चर्चित कलाकारहरूलाई यो पीडामा परेको छन् अहिले।
दाइ यो फलफुल प्रेमी पनि हो, फलफुल पनि देखियो।
हो, म फलफुल एकदम प्रेमी। यिनीहरू यो इन्ट्रेस्टिङ कुरा, अब यो काठमाडौँमा यस्तो स्याउ फलेको छ, यो स्याउ त 4 भागको एक भाग हो, यो सबै सिद्धियो। अब यहाँ मान्छे आउने खाने, जो आउँछ आउने टिप्ने खाने र खान्छु, म डेली खान्छु। अब यो चाहिँ अर्ग्यानिक, अर्को पनि फल उम्रँदैछ, तर अब अहिले 1-2-3 वर्षदेखि यो फलिरहेको छ।
हजुर।
यो छ केरा। अब
कुन जातको स्याउ हो दाइ? यो खाने बेला भइसकेको रहेछ, राति रातो भइसकेको छ।
खाने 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 एकदम खाने बेलाको स्याउ नि एकदम विशेष खाना। यो तपाईँले पनि एउटा
Thank you so much.
काटेर खानुपर्छ अहिले।
अहिले खाउँला।
यो त केरा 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 त घरिघरि छ, केरा त यहीँ मालुम केरा के के केरा हुने चाहिँ फलिरहेको छ।
र केरा पनि लाउनु भएको रहेछ।
अब केराहरू पनि छ, राम्रै छ।
अनि यो सानो माछा।
माछा माछा यसमा माछा छ, यसमा अब हेर्ने माछा छ धेरै र खाने माछा पनि छ।
हजुर।
तर हामीले खाँदैनौँ यहाँ पालेको माछा, तर यो भित्र माछा धेरै छ, धेरै छ। बिहानमा सबै छापा मारेर आउँछ, मैले खाना खुवाउँछु अनि मान्छे म आएपछि यो त्यसै माछा यहाँ भरेर आउँछ।
हजुर। दाइ यो घर बनाउनु अगाडिको कन्सेप्ट हुन्छ नि, यस्तो टाइपको घर बनाउने, डिजाइन यस्तो गर्ने, यो प्रकारको जुन छ नि, पहिले थियो कि यो बनाउँदै जाँदाखेरि यस्तो यस्तो राख्ने भनेर पछि थप्नुभयो?
हजुर, यो त बनाउँदै जाँदा गरेको त मेरो माइन्डमा चाहिँ थियो, मेरो माइन्डमा यो गराउँछु भनेर थियो। अनि पछि आफूले चाहिँ नि पछि थप्दै थप्दै पनि गएको हो, यो जति आवश्यक पर्छ उति थप्दै गएको हो। तर
यो बिचमा चाहिँ आँप पनि टक्क देखियो होइन?
एकदम
ठुलै हुन्छ कि यो यत्रै हो दाइ बोट?
यो अलिक अलिक ठुलो हुन्छ अब।
अब दाइलाई चिनारी गराउँदाखेरि सर्वाधिक दाइको नाम लिन साथ जोडिने एउटा गीत चाहिँ पर्याय नै बन्यो पानको पात। यसमा चाहिँ धेरैले लाइभ दोहोरी गाएको र सिकेको, र कोही सिकारु छ भने गीत गाउनका लागि सजिलो कुनै गीत छनौट गर्नु पऱ्यो भने पानको पात।
हजुर, पालङ पात म त्यो त गानै सुनाइदिन्छु अहिले तपाईँहरूलाई।
हामी यता बसेर थोरै एकछिन गफ गरौँ त दाइ, गऱ्यौँ पनि भयो दाइलाई पसिना नि आहा यहाँ टक्क बसेर।
हो, हजुर।
पानको पात भन्ने गीतको अलिकति त्यो बेलाको रेकर्ड हुँदाको समय जुन रेडियो नेपालको प्रसङ्ग अलिकति यत्तिको हिट होला भन्ने त लागेको थिएन होला, तर पनि अब गीत गर्दै जाँदाखेरि यति सर्वाधिक हिट भयो कि यो गीत त।
होइन, यो पानको पात भनेको हाम्रो यो ग्रुप दोहोरी गीत हो।
हजुर।
अनि यसमा चाहिँ नि हाम्रो साथीहरू बमबहादुर दाई, बमबहादुर कार्की दाई, अनि रफिक मिया, अब मेरो साथी एउटा कृष्ण सुधा ढुङ्गाना, मिरा राणा मगर, सुमित्रा गुरुङ, अब चाहिँ सरला गौचन, हामी ग्रुपै छ दोहोरी गाइयो।
हजुर।
अहिले पछि गएर के भयो भने त कसो हामीले चाहिँ नि हामी अब भिन्न भिन्न ठाउँमा भयौँ, अनि आफू आफूले चाहिँ नि फेरि सिङ्गल गाउने, सिङ्गल ठाउँमा स्टेजमा प्रस्तुति गर्ने गर्छौँ। र यो चाहिँ एउटा ऐतिहासिक गीत हो। यो चाहिँ नि मैले त मेरो पनि हाम्रो मात्रै पनि भन्दिनँ, यो चाहिँ नि देशको, म यो राष्ट्रिय प्रपर्टी यो, किनभने राष्ट्रले राष्ट्रैका मान्छे साराले गाउने सबैले, त्यहाँबाट मैले यो कसैले गायो भनेर चाहिँ नि यसलाई कसैले गायो भनेर चाहिँ नि किन गाएको, यो हाम्रो गीत गाइदियो, म कसैले कहिले भन्दिनँ।
हो, राष्ट्रिय गीत हुँदा नि हुन्छ यसलाई।
म अहिले मैले गाउने गीतहरू चाहिँ नि 20-25 वटा त हिट हिट गीत चाहिँ अरूले गाइदिएछ, कोही एआईले कोही व्यक्तिले गाइदिने कि त्यो सर्जकको नामै नराखेर।
हजुर।
त्यो एउटा चाहिँ अलिक गलत एउटा चाहिँ नि मान्छेको चाहिँ नि गलत निर्णय हो त्यो चाहिँ नि सर्जकको नाम नराख्नु। तर मैले त मेरो सर्जकको नाम यो प्रेमराज दाईले गाउनु भएको सर्जक उहाँ हो भनेर गाएर गाउँछ भने पनि त्यसलाई मुद्दा हाल्न जाने यता त्यता गर्ने त्यो मेरो चाहिँ विचार पनि छैन। किनभने गाउँछ मान्छेले एउटा गीत आफूले मात्रै गाएर त भएन नि। हिट गीत भनेको कस्तो हो भने सबैले गाउने हो क्या, सबै जति संसारले गाउने, जुन ठाउँमा गर्ने उसले गाएको, जुन ठाउँमा गर्ने स्टेजमा गायो भने त्यो चाहिँ हिट गीत हो कि।
हो। हजुर।
त्यस्तो हिट गीतलाई चाहिँ मेरो गीत यसले स्टेजमा गाइदियो, यसले खाइदियो, यता गरिदियो भन्नु चाहिँ त्यो बेकार हो, त्यो चाहिँ म त्यो भन्दिनँ। तर चाहिँ नि अब जस कसैले कसैले गर्दा गाउँदा स्टेजमा गाउँदा सर्जकको नाम लिइदियो भने चाहिँ त्यो चाहिँ नि राम्रो हुन्छ भन्ने विश्वास छ मलाई।
दाइ पसिना आहा, त्यहाँ बसेर एकछिन गफ गरौँ शीतलमा। अब अलिकति घाम पनि चर्को, यो असारको महिना होइन, असारको अन्त्य अन्त्यतिर छौँ हामी।
हो हो हो।
दाइ अब अमेरिकाको प्रसङ्गमा चाहिँ दाइ अलि जवानमै अमेरिका जानुभयो कि? अमेरिका जाँदा तपाईँ 30, 32, 33को हुनुहुन्थ्यो होइन? 33 वर्ष, अझ बढी 35।
अझ बढी थिएँ, त्यस्तै त्यस्तै थिएँ। अब यो अब समयमै नगए त भयो, त्यहाँ समय गयो। खास म त सोको लागि गएको हो नि वास्तवमा। म त्यो बेलामा जर्मनीमा मेरो ठुलो सो थियो, जर्मनीमा सो गरेर फेरि मलाई वासिङटन डिसीमा सोमा बोलायो।
हजुर।
अनि सोमा बोलाएपछि त्यो सो गर्दै गर्दै एक वर्ष त मैले अमेरिकामा सो नै गरेँ, सो नै गरेँ। पछि चाहिँ नि यसो साथीभाइसँग मिलेर चाहिँ अरू अरू अपर्च्युनिटी केही हुन्छ अथवा पढ्न सर्न पनि दायाँ बायाँ होला, काम पनि होला भन्ने हिसाबले फेरि पछि बसी त्यो भएको
र दाइको अमेरिका बसाइमा दाइले आफ्नो स्वार्थ मात्र नहेरी एउटा देशकै समग्र विकास हुनुपर्छ, सङ्गीतको चिनारी हुनुपर्छ मात्रै गर्नु भएन कि नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढिरहँदा तपाईँलाई नेपाल सरकारले मानार्थ महावाणिज्य दूतको रूपमा पनि नियुक्त गर्यो।
हो।
त्यसको प्रसङ्ग अलिकति सुनाइदिनु न, त्यो तपाईँको योगदानको कदर पनि थियो। त्यसो त त्यो नेपाल सरकारबाट प्राप्त भएपछि तपाईँ यति व्यस्त हुनुभयो कि कसैलाई केही सहयोग चाहियो कि खालि प्रेमराजा महर्षि पर्यायवाचीको रूपमा पनि भयो क्या?
हो हो त्यो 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 चाहिँ नि अब कस्तो भने मलाई एकचोटि एउटा कोही मन्त्री यहाँबाट जानुभयो र चाहिँ नि त्यहाँ मेरो म एक्टिभिटी गरिरहन्थेँ, यो होला यो महावाणिज्य दूत होला भनेर गरे पनि थिएन। अनि मेरो एउटा नेचर, आफ्नो नेचर चाहिँ बोल्दै थियो ठाउँ ठाउँमा।
हजुर।
अनि समाजमा बसी सामाजिक हुने कुरो स्वाभाविकै हो, म मात्रै होइन अरू पनि सामाजिक धेरै मान्छे हुनुहुन्छ। तर त्यो मेरो म चाहिँ त के भयो एकताका हो भने घरबारै छोडेर त्यो बढी मान्छेकै सेवा गर्ने, मान्छेलाई बोक्ने, कहिले एयरपोर्ट लाने, कहिले एयरपोर्टबाट ल्याउने, कहिले ठाउँ, कहिले उहाँहरूलाई अरूलाई घर खोज्ने, कोठा खोज्ने, जागिर खोज्ने गर्दै मेरो समय जान थाल्यो।
हजुर।
अनि त्यो भयो, त्यो भइरहेको थियो, त्यही पनि चलिरहेको, लाइफ त चलिरहेको थियो। अनि त्यसमा चाहिँ पछि कसो मलाई चाहिँ त्यो यो विषयमा कुरा उठाउनु भयो कि तपाईँ एउटा नेपाल सरकारको सेवा गर्ने हिसाबले काम गर्नुहोस् भन्दा चाहिँ नि पछि के देखियो भन्दा अवैतनिक वाणिज्य दूत, अवैतनिक महावाणिज्य दूत चाहिँ नि अब बिना पैसा पनि नलिने, देशलाई सेवा पनि गर्ने, अब दोहोरो कन्ट्रीको एउटा पुलको रूपमा काम गर्न सक्ने एउटा ठाउँ रहेछ। अनि त्यो भएपछि अनि त्यो अब सरकारकै तर्फबाट चाहिँ नि परराष्ट्रकै एउटा हिसाबले मलाई चाहिँ त्यो बेलामा कुरा आएपछि अनि मैले चाहिँ नि त्यसलाई हुन्छ भनेर पछि नै आफूले पनि फेरि सही गरेर उता गर्नु पऱ्यो होइन। अनि त्यो गरेपछि मलाई चाहिँ अनि सरकारले नियुक्ति, सरकारबाट अब भनौँ क्याबिनेटबाट निर्णय भएर गरियो। गरेपछि अनि काम गरेर गरियो, धेरै धेरै साथ धेरै वर्ष काम गरेँ। अनि त्यहाँ भएपछि झन् बिजी भइयो, किनभने अब पब्लिकको नि सेवा गर्नु पऱ्यो, देशको नि सेवा गर्नु पऱ्यो, अनि आफ्नो काम पनि गर्नु पऱ्यो।
सङ्गीत पनि सेवा गर्नु पर्यो।
सङ्गीत त छोड्दै छोड्दैन कहिले पनि, सङ्गीत त मेरो अनवरत रूपमा चलिरहन्छ। भएपछि ठिकै भयो, राम्रै भयो। अनि अब अहिले चाहिँ नि अब धेरै वर्ष पछाडि अहिलेको सरकारले चाहिँ सबैलाई, सबै राजदूत, सबै पहिला अब सरकारी नियुक्तिहरूलाई, राजनैतिक नियुक्तिहरूलाई चाहिँ नि अहिलेको चाहिँ नि अब त्यसलाई चाहिँ ब्याक गर्यो।
बर्खास्त गरिदियो होइन?
गरेपछि अहिले चाहिँ अब अहिले रिटायर पूर्व अवैतनिक महावाणिज्य दूत भएर भइरहेको छ अहिले।
दाइलाई अमेरिका निवासी नेपालीहरूले चाहिँ कसरी लिन्छन्? तपाईँको साथ सहयोग जुन रहे पछाडि कतिको सम्झिन्छन्, गुण कतिको देख्छन्?
है त्यो त अब कोही कोहीले खै कोही कोहीले मलाई गुण लाग्छ, कसैले देख्ला, कसैले मलाई पछि पिर्ला भने गर्दा नि गरेन। अब कोही कति ठाउँमा गर्न सकेको ठाउँमा राम्रै मानेर अहिलेसम्म सम्झना गरेर दाइले गरिदिनु भयो भनेर म एकदमै फोन गर्ने, माया गर्ने, हामीले के सहयोग गर्न सक्छौँ भनेर माया पनि गर्नुहुन्छ सबैले। मलाई फोन गरेर हामीबाट केही गर्न सकिन्छ कि दाइ भन्नुहोस् प्लिज भन्छन् है। अब कसैले अब कसैको गर्न नसकेकाले अब कोही कोहीले चाहिँ नि अब गरेन भन्ने पनि होला, अब त्यो त थाहा छैन मलाई। तर चाहिँ नि अब धेरैले चाहिँ माया चाहिँ गर्नुहुन्छ। त्यो चाहिँ नि अब त्यो गर्न केही पाउला भने गरेकै होइन, त्यसले गर्दा केही पाउनेमा मलाई कुनै उनै छैन।
दाइलाई माया चाहिँ अमेरिकाको ज्यादा लाग्यो कि बिचमा नेपालकै बढी लाग्यो?
नेपालको मायाको विषयमा पनि प्रश्न हुन्छ, प्रश्नै हुँदैन। नेपालको माया भनेको नेपालमा जन्मेर हुर्केर गरेर यो देश जस्तो सुन्दर संसारका मान्छेले नेपाललाई मन पराउँछ। नेपाल भनेको त्यस्तो हब भइसक्यो कि राष्ट्रको एउटा चाहिँ पर्यटकीय, विश्वको पर्यटकीय कन्ट्रीमा चाहिँ हाम्रो देश पर्छ र सुन्दर शान्त, अनि फेरि हाम्रो यहाँको चाहिने होस्ट, हाम्रो चाहिने गेस्टलाई गर्ने चाहिने माया, पाहुनालाई गर्ने माया प्रेममा नेपालमा जस्तो चाहिँ विश्वमा निकै कम छ। नेपालका मान्छेले गाउँमा कोही टुरिस्ट गयो भने पनि कस्तो भेट्ने, बोल्ने, हाँस्ने, नहाँसी मान्छे गरिबै भए पनि नहाँसिन बोल्दैनन् होइन। अनि अब त्यस हुनाले चाहिँ यो हाम्रो देशको माया र देशको चाहिने प्रेम र देशमा गरिने व्यवहार है, भावना त अन्त कहीँ तुलनै हुन सक्दैन।
अब के दाइ हामी घरभित्र प्रवेश गरौँ त। हाम्रो यो सेगमेन्टमा चाहिँ फोटो मेमोरी पनि हुन्छ, जहाँ फोटोका संस्मरणहरू, फोटोले धेरै कुरा बोल्छ भन्छ त्यो समयको।
ए हुन्छ, हस् हस्, हो हो हो,
र यहीँ भित्तामा भएको फोटोबाट जाउँ त, बाहिर पनि आहा नेपाली घर, आफ्नै तनहुँको हो क्या हो?
यो मेरो जन्मघर।
तनहुँको।
यो
यो अहिलेको लेटेस्ट हो कि अलिक पुरानै हो?
होइन पुरानो, म अब पुरानो जन्मघर यो त अब यो चाहिँ मेरो जन्मघर, यो चाहिँ मेरो कर्मघर, यो धर्मघर ल्याउनुहोस् है।
आहा आहा
यसको अर्थ छ यहाँ जन्मिएको कर्मघर, यो धर्मघर भनेको धर्म के भने यसमा जन्मियो,
तिनवटा घर छन्। ओके, जन्मघर, कर्मघर, धर्मघर। आहा
यसमा काम गरिरहेको छु अहिले,
आहा
यसमा आएर मेरो लास्टको जिन्दगीको जीवन मरण अब सबै चाहिँ नि यहाँ हुन सक्ने सम्भावना भएकोले धर्मघर
हजुरले यहीँ लेख्नु पनि भएको रहेछ त त्यहाँ।
हो। लेखेको छु, हो,
जन्म अलि मेटिया रहेछ, तर धर्मघर त्यहाँ देखियो लेखेको होइन, जन्मघर, धर्मघर, कर्मघर।
छ छ छ छ हो।
र कस्तो लाग्छ, नोस्टाल्जिक टाइपको होइन?
त्यो यो एउटा यो फोटोहरू पनि एउटा मजा याद आउने कुरा हो। फोटोले पहिले पहिले गाउँमा जाँदा लाउरे उसमा गाउँमा जाँदा लाउरेको फोटो चाहिँ नि एकदमै टोप्लाको फोटो चाहिँ भित्तामा हुन्थ्यो क्या, अनि त्यसरी घर चिनिन्थ्यो क्या।
हो हो। आहा
अनि त्यस्तो त्यो हुनाले म त्यो टाइपको हुनाले मेरो हेर्नु घरमा फोटोहरू पनि म बाहिर चाहिँ ठ्याक्कै सब टाँस्छु, मेरो परिवारको बुढाबुढीको फोटो बाहिर टाँस्छु होइन।
आहा। दाइ यो जन्मघरमा अहिले को बस्नुहुन्छ त?
अहिले खस कोही पनि छैन। मैले यसलाई अझै संरक्षण गरेर योभन्दा फरक बनाएर चाहिँ नि यसलाई पुरानो टाइपले फरक बनाएर चाहिँ यसलाई बनाएर राखेको छु, यसलाई रिनोभेसन गरेर राखेको छु।
हजुर।
मान्छेहरू यसो फोटो खिच्न जाने, भेट्न जाने, हेर्न जाने गर्नुहुन्छ। अनि मेरो दाईहरूले चाहिँ नि, मेरो दुईवटा दाईहरू भइसक्छ, दाईहरूले चाहिँ नि यसलाई संरक्षण गरिरहन्छ।
अब यता कर्मघरमा अहिले को को हुनुहुन्छ?
यसमा मेरो परिवार सबै, अब मेरो श्रीमती, म, मेरो अफिस पनि छ त्यहाँ, त्यसमा त्यो पनि ठिक छ। त्यसमा मेरो दायाँ बायाँ सबै त्यहीँ बस्छु, गएदेखि त्यहीँ बसेको, त्यहीँ नै छु अहिले।
सन्तानको विषयमा नि केही भनिदिनु न।
है मेरो अब सन्तान विषय मेरो श्रीमती कविता महत, मलाई मेरो बुढी बाबुले सबै कुरा उनले सबै मेरो ब्याकग्राउन्डमा अब म कलाकार बन्नु, म हिँड्नु, टाइम दिने सबै मेरो श्रीमती कविताले र छोराछोरी दुईवटा छोरा, दुईवटा छोरी, दुईवटा ज्वाइँ, दुईवटा बुहारी, दुईवटा नाति, दुईवटा नातिनी, यस्तो छ परिवार मेरो।
हजुर हजुर। आहा आहा आहा। छोराहरू उतै हुनुहुन्छ?
छोराहरू चाहिँ नि मेरो एउटा छोरा, ठुलो छोरा डाक्टर छ, फार्मासिस्ट एकदम नै छ, त्यसमा ऊ डाक्टरी गरेर बस्छ। कान्छो छोरा चाहिँ नि टेलिभिजनमै, त्यहाँ अमेरिकाको एनबिसी टेलिभिजनमा त्यहाँको फाइनेन्स डाइरेक्टर भएर काम गरेर बसिरहेको छ।
हजुर। ए हजुर।
छोरीहरू आइटीमा छ, अब ज्वाइँहरू कोही बिजनेसम्यान, कोही डाक्टर।
आहा। चार सन्तानमध्ये गीत सङ्गीतप्रति आउनुपर्छ भन्ने लगाव चाहिँ छोराछोरीमा अलिक कम हो त्यसो भए?
होइन, यो यहाँ भए भए मेरो ठुली छोरी गायक पक्का हुने र अहिले पनि उनको गाना रेकर्ड गरिरहेको छु। धेरै धेरै गाउनु पाएको छैन, ठुली छोरी चाहिँ गाउँछन्। मेरो ठुलो छोरा चाहिँ मोडेलै हो, उसले मोडेलिङ पनि गर्छ ठाउँ ठाउँमा।
हजुर।
अब गानामा अब अरू चाहिँ नि अब सुन्छन् बस्छन्, त्यही हो।
आहा। के छ उहाँको प्रतिक्रिया चाहिँ, जस्तो छोराछोरीले एउटा बुवाप्रतिको यत्रो योगदान दिएको सङ्गीतलाई?
होइन, मेरो छोराछोरीले परिवारले मलाई चाहिँ नि यसमा यो गरिरहनु, अरू दायाँ बायाँ नगर्नु, बुवा पोलिटिक्स नगर्नु, बरु म्युजिकमा चाहिँ नि अगाडि जति बढ्ने गर्नु भन्छ। अहिले सबै मलाई भिडियो बनाउने, अहिले म बल्ल फुर्सदतिर भएर चाहिँ भिडियो बनाउने, गाना रेकर्ड गर्ने, अहिले म खाली नै छैन। म केही वर्षदेखि त म रेकर्डिङमै व्यस्त छु अहिले।
दाइ अब हामी यताभित्र छिर्छौँ कि कताभित्र छिर्छौँ त?
छ यता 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 हार्मोनियम पनि छ, यता यता यतापट्टि गाना सुन्ने भयो यता,
यता ल गाना पनि सुनौँ।
यता यता चाहिँ नि, तर उता उता मेरो बस्ने ठाउँ उतै हो, तर यता नि अब यो यता यतातिर यसो हल्ला गर्नु पऱ्यो, यता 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 गर्छु। अनि यसरी अब यो हार्मोनियम चाहिँ यसरी यहाँ सधैँ मेरो बिहान बिहान यसैमै हुन्छ मेरो हो।
पात त बल्ल यहाँ सुनाउँछु नि तपाईँलाई।
पक्कै छ त।
हे मेरो माया, मेरो माया यहाँसम्म आउनुभयो, यहाँसम्म आउनुभयो, हाम्रो लागि यो दुःख पाउनुभयो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, यहाँसम्म आउनुभयो, यहाँसम्म आउनुभयो, हाम्रो लागि यो दुःख पाउनुभयो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। यसरी बिहान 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 मेरो अब 1 घन्टा 1.5 घन्टा यसमै हुन्छु।
आहा।
अनि अरू अरू बाजाहरू पनि साधना गर्छु। हार्मोनियम र गाना चाहिँ सधैँ साधना गर्छु। कहीँ वहीँ कहीँ गयो भने छोड्दिनँ। उता उता पनि मेरो म्युजिक रुमै छ, म्युजिकको एउटा अफिसै छ। त्यो चाहिँ नि गाना बजाउन त अझै बाजाहरू त मेरो उता बढी छ अहिले। उहाँ चाहिँ किन वहीँ साधना वहीँ नै गर्छु बढी, अनि त्यहाँ आएर यहाँ ठ्याक्क ठ्याक्क रेकर्ड गरिहाल्छु।
ल दाइ, कस्तो मजाले गाउनुभयो होइन। एकचोटि बजाइदिनु, म पनि फर्काउन चाहन्छु। यो गीत त धेरैले गाएको गीत हो नि त।
ल ल।
हे भेट्न भनी धाएर आएको, धाएर आएको, प्रेम दाइ त साह्रै नै मजाको,
पानको पात
माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलाला, धाएर आएको,
धाएर आएको, प्रेम दाइ त साह्रै नै मजाको,
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलाला।
हे आर्टिस्ट खबर भेट भयो आज, भेट भयो आज, यो मनमा रमाइलो लागिरहेछ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, भेट भयो आज, भेट भयो आज, यो मनमा रमाइलो लागिरहेछ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
फेरि एकचोटि जाउँ है दाइ।
जानु नि त।
हे हे हार्मोनियम नेपाली बाजा हो, नेपाली बाजा हो, लोकसङ्गीतको हजुर त राजा हो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, नेपाली बाजा हो, नेपाली बाजा हो, लोकसङ्गीतको हजुर त राजा हो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
Thank you. ल तपाईँ त यार, तपाईँ आफै सुपर गायक रहेछ, सुपर गायक रहेछ तपाईँ।
निकै राम्रो।
ल साह्रै मजा मान्छे। ल
दाइ, अब आज साँच्चै भन्नुपर्दा हजुरको घरमा आएर हामीले चाहिँ युथलाई प्रेरणा पनि होस्, र हजुरको जीवनशैली कस्तो छ त त्यो पनि देखाउन खोजेका हौँ। एउटा सफल गायक कसरी बन्न सकिन्छ, हजुरको एउटा यत्रो अनुभवले चाहिँ के भन्छ, एउटा गायक जो यो क्षेत्रमा आउन चाहन्छ तर सफल कसरी हुने भन्ने चाहिँ एउटा सूत्र चाहिँदो रहेछ कि?
कुनै पनि चिजमा सफलता प्राप्त गर्नको लागि मेरो विचारमा चाहिँ अब मेरो विचार मात्रै सबैको, मेरो बुवाले मलाई, मेरो बुवा त्यहाँ बुवाले भनिरहेको हुन्थ्यो, एउटा एक तोला सुन आधी तोला सुन पाउनको लागि चाहिँ रामदीको मुनि कालीको तिरमा गएर चाहिँ 300-400 बोरा बालुवा छान्यो, छानेको छानै छानेको छानै गरेर बसेपछि धुलो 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 एक तोला सुन आउँछ। त्यसैले यो काम गर्दा पनि सयौँ गीत चाहिँ नि छान्दै गाउँदै छान्दै नातिकन गएपछि एउटा ठ्याक्कै हिट हुन्छ। त्यो चाहिँ अहिलेसम्म त्यस्तै भएको थियो मेरो, किन गीत त अब हामी धेरै गाइयो नि, तर 10-20 वटा चाहिँ नि सुपरहिट भयो होइन, अरू चाहिँ त्यसै गाउनमा तर त्यो 10-20 वटा गीत हिट हुनको लागि चाहिँ यति हजारौँ गीत नगायो भए त्यो हुन्थेन नि त।
हो, अवश्य पनि हो,
त्यस कारण चाहिँ नि आत्तिन हुँदैन। हामीले त्यत्रो हाम्रो टिमले अब धेरै गीत गाइयो, गाएपछि पानको पात देखियो भनौँ न, त्यो कति गीत गाइयो। तर चाहिँ नि मैले अस्ति पनि आएर धेरै वर्ष पछाडि आएर बन्दीपुरमा भन्ने गीत गाउँदा अब कति गीत बिचबिचमा गाएँ, तर बन्दीपुरमाले क्लिक गर्यो, फेरि संसारभरि त्यो पछिको अहिलेको पिँढीमा, नयाँ पिँढीमा पनि त्यसले ठाउँ लियो।
हो, हो,
अहिले अझै गइरहन्छ त्यो। अरू चिज पनि गरिरहेको छु मैले, गर्दा धेरै गरिसकेँ। म भिडियो युट्युबमा थिइनँ, अनि जब बन्दीपुरबाट म युट्युबमा पनि पसेँ, अहिले युट्युब पनि राम्रै छ, अब गीतहरू पनि ठिकै छ। अब जुन जुन गर्दा पनि नराम्रो चाहिँ भएको छैन, पब्लिकले मन पराइदिनुहुन्छ। माया चाहिँ मलाई नेपाली श्रोता दर्शकले चाहिँ माया गरेकै अनुभव गरेको छु अहिलेसम्म। र मैले पनि उहाँहरूलाई दिन मिल्नेसम्म, गर्न मिल्नेसम्म मैले कसरी होला, मैले ठेट लोकगीत कसरी राम्रो गीत प्रस्तुत गर्ने होला र मलाई सबैले माया गर्नुहोला भन्ने हिसाबमै म जहिले पनि लागिरहन्छु, अहिलेसम्म लागिरहेको छु र छोड्न नै छोड्दिनँ म यसमै। अहिले म टोटल्ली मलाई चाहिँ नि कति मान्छेबाट पोलिटिक्समा अफर आयो, कतिमा बाहिर चिज व्यापार बिजनेसमा अफर आयो। आजै बिहान कुरा मलाई चाहिँ यहाँ म एउटा ठुलो बिजनेसको लागि चाहिँ अफर आएको थियो मलाई चाहिँ, तपाईँ जोइन मात्रै हुनुहोस् भने आजको कुरा, तपाईँ आउँदा भन्दा अगाडिको कुरा। तर मैले भने म यो बिजनेसमा म गर्दिनँ र पोलिटिक्समा पनि म प्रत्यक्ष म जान्न, किनभने म सङ्गीतलाई नै नेपाली कल्चरलाई नै एकदम प्रमोसन प्रवर्धन गर्ने हिसाबमा हिँड्न पाएँ भने म आफ्नो आफ्नो क्षेत्र हुन्छ, फिल्ड हुन्छ, मलाई यही फिल्डमै मलाई चाहिँ यसमै सम्मान प्राप्त गर्दा, यसमै माया प्राप्त गर्दा, यसमै मजा आउँछ।
हो।
त्यसरी मजा जुन चिजमा मजा आउँछ, जुन चिजले आफूलाई चाहिँ सन्तुष्टि दिन्छ, त्यो चिजमा लाग्नुपर्छ भन्ने एउटा मेरो चाहिँ नि सेन्स, मेरो मोटिभ पनि त्यही छ होइन। त्यसरी हिँडिरहेको छु। अब हेरौँ अब कस्तो हुन्छ लाइफ चाहिँ त थाहा छैन।
दाइले बुवाको प्रसङ्ग ल्याइहाल्नुभयो, हामी फोटो मेमोरी पनि गर्छौँ। बुवा आमालाई अलिकति चिनारी गरिदिनु न, यहाँ तस्बिर छ भने दाइ।
मेरो आमाको फोटो चाहिँ छैन, इन्ट्रेस्टिङ कुरा यो गजब। त्यो बेलामा त्यो फोटो, मेरो बुवा चाहिँ, बुवाको फोटो चाहिँ नि यहाँ, मेरो बुवा चाहिँ यहाँ, मेरो बुवा चाहिँ सामाजिक मान्छे, मेरो दुईवटा दाइहरू यहाँ होइन। मेरो परिवार चाहिँ यो
यता परिवार पनि हामी देखाउँछौँ दर्शकलाई।
यो चाहिँ मेरो श्रीमती, दुईवटा छोरी, दुईवटा छोरा, मेरो श्रीमतीको मम्मी सासू मेरो, र हामी यो एउटा यो फ्यामिली फोटो भनौँ न एउटा यहाँ छ।
र हजुर,
अरू चाहिँ उता अर्को बैठकमा छ।
र एउटा यो फोटो पनि यता दर्शकलाई हामी देखाउन चाहन्छौँ।
यो पनि ऐतिहासिकै यो मैले उनलाई मैले मनिषा कोइराला उनी उहाँ चाहिँ बहिनी नै हो उनीहरूले मेरो धेरै नै, तर चाहिँ नि उहाँ चाहिँ नि एउटा नेपालको प्रतीकै मान्छु मैले, उहाँलाई सम्मान गर्छु।
नेपाली मूलको बलिउड चर्चित अभिनेत्री मनिषा कोइरालाज्यू।
उहाँलाई चाहिँ नि उहाँले नेपाली बनेर, उहाँले जहिले पनि नेपाली बनेर चाहिँ नि खेल्नुभयो र आफूलाई कहिले पनि नेपालको छोरी बनेरै उहाँ गौरव मानेरै काम गर्नुभयो। त्यस कारण मनिषा कोइरालाजीलाई पनि म धेरै सम्मान माया गर्छु। गाडीको सोखिन त त्यो होइन, नभई नहुने कुरा भएको हुनाले मात्रै त्यो गाडीकै सोखिनै पनि होइन, त गाडी चाहिँ अब नभई हुन्न होला।
हजुर,
अब अहिले त साधन, एउटा टेलिभिजन, एउटा फोन, एउटा गाडी भनेको एउटा नर्मल कुरै भयो नि। त्यसले गर्दा मात्रै ल आउनुहोस् अब यहाँ। यहाँ चाहिँ मेरो हो यो
यो फोटो मेमोरी थोरै गरौँ त, यहाँ भाउजू हुनुहुन्छ होइन?
यो चाहिँ मैले त्यो चाहिँ मैले मुगुमा, मुगु म बेला बेला रारा ठाउँ ठाउँमा घुम्न जान्छु, त्यो मुगुको एउटा सम्झना, यो यहाँको सम्झना होइन।
हजुर,
अनि मैले अहिले तपाईँलाई भने लाहुरेले गाउँ गाउँमा पहिले पहिले लाहुरेहरूको फोटो चट्ट ढोकामा हुन्थ्यो, त्यस्तो मलाई यो मलाई कस्तो नि भित्रको ऊ चाहिँ सबैले गर्छ है, तर चाहिँ नि यस्तो किसिमले यो भित्ता यस्तो बाहिर टाँस्दैन क्या।
हो
म यो इन्ट्रेस्टिङ लाग्छ।
हो
अर्को तपाईँलाई देखाउँछु म यहाँ अर्को हेर्ने हो भने चाहिँ अर्को चाहिँ अब एउटा अब यो अब मेरो अहिले भर्खर ताजा निस्केको पोस्टरहरू चाहिँ अब यो भर्खर यो अहिले चल्तीमा छ,
ए यो गीतको पोस्टर शिरमा शिरफुल नानीको।
शिरमा शिरफुल नानीको। र अनि यो चाहिँ अब तुरन्त निस्किँदैछ अब केही समयमा। यो चाहिँ नि प्रियङ्कासँग चाहिँ नि मैले यो एउटा गीतमा मेरो सुटिङ छ, यसमा चाहिँ म एउटा आर्मी बनेर खेलेको छु। अब त्यस्तो यस्ता यस्ता चिजहरू अब सम्झनाको लागि राखिन्छ भनौँ न।
अब यो किचन रहेछ दाइ होइन, किचनमा कतिको बस्नुहुन्छ तपाईँ?
हजुर,
पाक कलामा कतिको अगाडि हो?
बस्छु पाकलामा म खाना नि गर्छ। र यहाँ चाहिँ मेरो मलाई भाइ बहिनी यता सबैले सहयोग गर्नुहुन्छ, खुवाउनुहुन्छ। अब यहाँ बसेर खाइन्छ बसिन्छ, अब यो रमाइलो लाग्छ। यो त
दाइको जुन त्यो स्मार्टनेस हेर्दा खानामा चाहिँ दाइ निकै केयरफुल्ली कुन खाना खाने कुन नखाने आफ्नो ज्यान अनुसारको तपाईँको यो तन्दुरुस्ती हेर्दा पनि हजुरको दैनिक जीवनमा खाना कस्ता पाक्छन्, के के खानुहुन्छ, यो तन्दुरुस्तीलाई लिएर अलिकति बताइदिनु न।
होइन होइन त्यो यसो न खाना त नर्मलै हो, तर चाहिँ नि अलिकति फ्याट कमहरू चिजहरू चाहिँ मैले युज चाहिँ गर्छु। अहिले अब सबैले गरिरहेको छ, जमाना अनुसार चल्छ होइन। बिहान योगासोगा गर्ने, अनि 1 घन्टा हिँड्छु बाटोमा, यहाँबाट चाहिँ मन्दिरसम्म आधी घन्टा जान्छु र आधी घन्टा हिँडेर आउँछु। अनि भगवान्को दर्शन गरेर तिन फन्का मारेर आउँछु। अब बिहान उठेर चाहिँ योगासोगा गर्ने, अब गर्ने, अनि नुहाइधुवाइ गर्ने, बस्ने, अनि मनलाई फ्रेस राख्ने, अनि म्युजिकमा एक आध घन्टा म्युजिकमा लाग्ने गर्छ। त्यसले पनि आफूलाई थेरापी जस्तै गर्छ कि त्यसले हुन्छ।
दाइ अब यो दाइको शरीर अनुसार जुन यो आर्मीको उसमा हुनुहुन्छ नि भेषमा, कहिले जीवनमा आर्मी बनाउनु चाहिँ लागेन तपाईँको जुन हट्टाकट्टा?
पहिला आर्मी थिएँ म पहिला म सबभन्दा पहिलो तलब चाहिँ म आर्मीमा, नेपाल आर्मीमा खाएको।
ए आर्मी हुनुहुन्थ्यो?
म नेपाल आर्मीकै सेवा गर्न गएको थिएँ। अनि केही समय चाहिँ म ट्रेनिङ गरेँ, त्यहाँ भलिबल खेलाडीको रूपमा पनि म काम गरेको थिएँ म आर्मीमा। अनि पछि अब धेरै वर्ष भयो यो त्यो, अनि आर्मी छोडेँ। तर अहिले पनि आर्मी चाहिँ मनपर्छ। आर्मी भनेको चाहिँ अब एउटा 2-4 महिना 5-6 महिना ट्रेनिङ गरे पनि भुपु आर्मी जस्तो त हो नि।
एकदम। अब हामी अर्को बाजागाजाको रुममा छिर्दैछौँ
गोपी आउनु।
र यो सिटिङ हलमा चाहिँ अब प्राय हजुर यहाँ बसेर धेरैलाई गीत सुनाउनु पनि भयो होला।
हजुर, किन नसुनाउने, यहाँ बसेर, यहाँ त हामी यहाँ कहिले कहिले म यो सानो मिनी कन्सर्टै गर्छु म यहाँ। यहाँ चाहिँ कहिले कहिले हाम्रो एउटा सानो सानो हामी 10, 20, 30 जना बसेर
यो फोटो चाहिँ दाइको
राष्ट्रपतिजी अब मेरो गाउँले पनि उहाँ होइन, अब अनि अब
राष्ट्रपति भइसक्यो खिच्नुभयो कि नभइकन दाइ यो अलिक पहिला खिच्नुभयो कि या
यो है राष्ट्रपति हुँदा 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 तर घरमा खिच्दाखेरि चाहिँ त्यो
हुँदाको हो? दाइ गीत सङ्गीतमा यत्रो वर्ष बिताइरहँदा अब कस्ता खालका सिर्जना दिन पाए हुन्थ्यो भन्ने तपाईँको मनमा, तपाईँले धेरै प्रकारका गीतहरू दिनुभयो, टिपिकल नेपाली गीत दिनुभयो, सङ्गीत दिनुभयो, चलचित्रका गीत पनि गाउनुभयो, धेरै गीतहरू यस्ता पनि रहे कि कुन कालजयी पनि बने।
हो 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 हो
सयौँ गीतमा तपाईँले अघि भने जस्तो खोलाले बगाएको त्यो चाहिँ होइन भेलमा सुनको टुक्रा थोरै भेटिन्छ भने जस्तो सुनका टुक्राहरूका तुलना गर्ने त्यस्तै टुक्रा टाइपका गीत तपाईँले दिनुभएको छ, तर अझै यस्ता गीत दिन पाए हुन्थ्यो भन्ने अझै मनमा लागेको छ भने?
हो हो छ होइन। अझ म त अब त म झन् म अहिले म एकदम सक्रिय छु म्युजिकमा।
हजुर।
अहिले म म्युजिकमा किन पहिला चाहिँ नि एउटा सिडी निकाल्नलाई 8-10 वटा गीत गाइन्थ्यो होइन, त्यो गाएर सिडी निकाल्थ्यो। अहिले फेरि कस्तो भने गीत गाएपछि भिडियो निकाल्नु पऱ्यो, अहिले भिडियो हेर्छ मान्छेले, त्यसले गर्दा चाहिँ अलिक खर्चिलो पनि छ। तर वर्षको 3-4 वटा पनि गरिरहेको छु त्यो भिडियोसहितको, त्यो गर्दैछु, गरिरहेको छु। र अहिले मैले अहिलेको पिँढीले पनि आहा भन्न सकोस् भन्ने कोसिस त गर्नु पऱ्यो नि। अहिलेको पिँढीले पनि नयाँ, तर बन्दीपुरेलाई चाहिँ नि अहिलेको पिँढीले पनि एकदम स्वीकार्नुभयो। अहिलेको नयाँ स्कुलमा, कलेजमा एकदम राम्रोसँग गर्नुभएको थियो। पछि त्यस पछाडि अरू गाना पनि छ, तर बन्दीपुरे अरूलाई खिचेको छ। अब चाहिँ फेरि लागिरहेको छु, कुन चाहिँ हुन्छ, अब कुन चाहिँ आउला, आउनु त आउला, कोही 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 त आउला। अब गरिरहेको छु, म त्यसमा छोडिदिनुवाला छैन, म्युजिकमा लागिरहेको छु, अब होला केही होला।
दाइ कि प्रिन्ट त होइन नि त, यो त
यो फोटो स्केच
स्केच हो नि त, कसले बनाएको थियो?
यो मेरो एकजना साथी पल रेग्मी भन्ने साथी छ, उसले चाहिँ नि उहाँले चाहिँ नि बनाएर यो प्रेजेन्ट दिनुभएको उ जमानामा, यो 46-47 सालतिर।
अब दाइले नेपाल सरकारबाट पाउने गोर्खा दक्षिण बाहुदेखि छिन्नलता पुरस्कार पाइसक्नु भएको छ, त्यसमा सयौँ अरू पुरस्कारहरू त कति हुन् कति होइन सम्मान पाइसक्नु भएको छ। कस्तो लाग्छ ती सम्मानले कतिको अझ जिम्मेवार बनाएको फिल हुन्छ?
होइन, त्यसले ठुलो अब सम्मान गरेर त्यो इज्जत दिँदाखेरि त अब ठुलै कुरा हो नि। अब जस्तो अब गोर्खा दक्षिण बाहु पाउँदा चाहिँ तपाईँको मेरो उमेरमा त्यो लेभलको कलाकारभरिमा पहिलो मैले नै हो। मैले त्यो गोर्खा दक्षिण बाहु चौथा, त्यसलाई अफिसर लेभलको तकमा मान्छ। पाँचौँ पाउने धेरै हुनुहुन्छ होइन, त्यो चौथो चाहिँ नै पाउनलाई चाहिँ एकदम अब मेरो उमेरमा चाहिँ कलाकारभरि मैले पाएको त्यो एउटा ठुलो इज्जत थियो त्यो बेलामा पाउँदा, ठुलो इज्जत थियो। अनि अरू पुरस्कार चाहिँ प्रायः धेरै नै पाइयो, तर फेरि पहिला पहिला चाहिँ पुरस्कार त्यसरी छानेर थाहै हुन्थेन, आफै छानेर पाइन्थ्यो। आजभोलि चाहिँ निवेदन दिनुपर्ने चाहिँ निवेदन दिएर चाहिँ पुरस्कार चाहिँ अब मैले चाहिँ नि लिन्न, किनभने अहिले चाहिँ नि जहाँ गए पनि पावर लगाउने इज्जत।
ठिक हो।
अब मेरो 50 मिलियन भ्युज, 51 मिलियन भ्युज पुग्न लागिसक्यो बन्दीपुरेमा गीत, तर कसैले त्यसलाई चाहिँ पुरस्कार दिने चेष्टै गरेको छैन।
बन्दीपुरैमा।
भनेपछि अब त्यो चाहिँ नि अब फेरि 1 मिलियन 2 मिलियन पुगेकोले ठाउँ ठाउँमा त पुरस्कार पाइरहेको छ भनेपछि त्यो चाहिँ नि अनि आजभोलि चाहिँ निवेदन दिने, नाम लेख्ने, उ गर्ने, के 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 सदस्य बन्न पर्ने रहेछ। त्यो चाहिँ नि अब मैले गर्न भ्याए पनि छैन, गरे पनि छैन, आजभोलि पाउन छोडियो। अब गीतमा लागेको लागेकै छु, तर चाहिँ त्यो पुरानो पुरानो बेलामा चाहिँ आफै छानेर दिनुहुन्थ्यो होइन। अहिले चाहिँ त्यो पहिला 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 पुरस्कार पाउँदा हामीले कहिले थाहा पाइएन, एकैचोटि घोषणा गरेपछि मात्रै थाहा हुन्थ्यो।
हजुर,
अहिले त पहिले निवेदन दिनुपर्ने चाहिँ अब त्यो चाहिँ अब दिन्न, नलिने नलिने।
सेटिङको अवार्ड नलिएकै राम्रो।
पुरस्कार कुरा आउँदै गर्दा त्यहाँनिर अन्तर संस्थान सङ्गीत पुरस्कार वितरण रहेछ क्या, कहिले कुरा हो यो?
त्यो बेलामा त्यो यो त 43-44 सालको राजाले ज्ञानेन्द्रले दिनुभयो, दिएको थियो त्यो चाहिँ। त्यो बेलामा मैले त धेरै पुरस्कार पाएँ। पहिला त कम्पिटिसनमा पनि जित्थेँ मैले, ठुल्ठुलो पुरस्कार, ठुल्ठुलो पुरस्कार पाउने, जित्ने होइन। अब एउटा त्यो कति यहाँ कति मेरो फोटाहरू पनि केही छैन, म कोही अमेरिका छ, कोही बाक्समा प्याक गरेर राखेको छु त्यो यहाँ नहुँदा। यस्तो पुरानो पुरानो त धेरै छन्, एकदम ऐतिहासिक छ झन्लाई। तर ठिक छ, अब फेरि फेरि सुरु गर्दैछु सङ्गीतमा, फेरि एउटा माहौल ल्याउन सक्छु, किन मसँग अझै पनि 20-30 वटा गीत चाहिँ नि मेरो सङ्गीतबद्ध भइसकेका छन्, त्यो मैले त्यसलाई अब फिनिसिङ गर्न मात्रै बाँकी छ।
ए
म चाहिँ एउटा ड्राइभिङ गरेर हिँड्दा पनि मैले ड्राइभिङमा पनि म हिँड्दा पनि हातमा ह्यान्डल लिएर पनि मैले त्यहाँ म्युजिक क्रिएट गर्छु कि मैले गर्न कोसिस गर्छु। म लङ लङ टु म हजार हजार किलोमिटर, हजार हजार माइल ड्राइभ गरेर हिँड्छु अमेरिका होइन। त्यो हिँड्दाखेरि मैले एउटा 1000 माइल हिँड्दा चाहिँ एउटा गीत तयार गर्छु मैले। त्यस्तो मेरो एउटा नेचर छ कि त्यो गीत सङ्गीतमा। त्यसमा चाहिँ अब सायद अब त्यो छोड्दिनँ, भोलिन्न पनि, अब अगाडि बढ्दै जाउँला, हेरौँला कस्तो हुन्छ। राम्रो दिन सकेसम्म राम्रो दिन खोज्छु नेपाललाई होइन, पब्लिकलाई, र पब्लिकलाई सम्मान गरेर र नेपाली दर्शक र श्रोतालाई सम्मानका साथ नयाँ दिने कोसिस चाहिँ जहिले पनि गरिरहेको छु। हेरौँ अब।
अब प्रेमराजा महतलाई कतिले नेपाली लोकगीत सङ्गीतको एउटा सङ्ग्रहालयको रूपमा लिन्छन्। आफ्नो मृत्यु पश्चात तपाईँलाई आउने पुस्ताले चाहिँ कसरी चिनिदिए हुन्थ्यो भन्ने लाग्छ? आफ्नो नाम त सदाबार रहिरहन्छ, छोडेरै जाने यो सबै कुरा, यी भौतिक चिज।
हो, मैले होइन, अब एउटा इन्ट्रेस्टिङ कुरा के तपाईँले श्यामाजीले भन्नुभयो भने अब मैले पैसा कमाउन कहिले पनि भ्याएन, पैसा कमाउन पनि सकेन। र बेसिक निड आफूलाई खाने बस्नेमा म चाहिँ नि बढी व्यस्त भएँ। तर म गाना यो सङ्गीतमा म्युजिकमा लागेको लागेको छु। म्युजिक यो चाहिँ नि पछिका भविष्यकाले पनि अहिले म अब विदेशका कस्ता टप टप गायकको चाहिँ नि पुस्तौँ पुस्ता पछाडि आएर नाति नातिनाले त्यो बाबुबाजेको नाम बेचेर उनीहरू चाहिँ हिँडेकै छन् अहिलेसम्म पनि। त्यस्तोहरू हुन पाए र आफूलाई पनि भोलि मेरा नाति नातिनाले, छोराछोरीले, उनका पनि बच्चाले हाम्रो पुर्खामा हाम्रो चाहिँ नि एन्सेस्टर यस्तो चाहिँ नि मेरो ग्रान्डफा अब यस्तो थियो भन्न सकुन् भन्ने एउटा हिसाब त जसको पनि चाहन्छ। त्यो विषयमा पनि छु र अनि समाजमा पनि अब केही गर्ने, समाजमा सक्यो भने समाजमा जुन जुन ठाउँमा बसिन्छ, जुन ठाउँमा गइन्छ केही गर्न कोसिस गर्ने, अनि त्यसले चाहिँ एउटा नाम पछि रिफ्लेक्सन आउँछ होइन। त्यो गर्न कोसिस गर्ने हो। अब हेरौँ, अब त्यो चाहिँ जसले पनि चाहन्छ, आफू मरेपछि पनि छोराछोरी, अब मान्छे मर्ने स्वाभाविक हो, एक दिन मरिहालिन्छ। कति कति कलाकार कता कता जानुभयो हुनुहुन्न होइन, तर चाहिँ मरेपछि पनि मान्छेले एकचोटि याद गर्ने बनाउन ट्राई चाहिँ गर्नै पर्छ, अब गरिरहने हो, गरिरहन्छ।
दाइ, अब कलाकार त समाजका पहरेदार भनिन्छ होइन। अहिले पछिल्लो समय युवा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो एआईको जमानाले हामी सर्जकलाई अलिकति अप्ठ्यारो पारिसक्यो भनेर। अहिलेका प्रधानमन्त्रीको कार्यशैली, अबको सरकारले कला क्षेत्रमा लागेका व्यक्तित्वको लागि यो गरिदिए पनि हुन्थ्यो कि भन्ने एउटा कुनै अपेक्षा त्यस्तो
हो? त्यो है, त्यो चाहिँ अपेक्षा किनभने अब प्रधानमन्त्रीज्यू नै अब कलाकार होइन, एउटा टप कलाकार, अहिले चाहिँ सबभन्दा चाहिँ नै युट्युबबाट चाहिँ नि इन्कम जेनेरेट गर्ने पनि उहाँ हुनुहुन्छ भनेपछि अब त्यस्तो व्यक्ति हुनुहुन्छ। अब रवि अब यो देशको अहिलेको सर्वोच्च पार्टीको चाहिँ सर्वोच्च व्यक्ति नै रवि लामिछानेजी सभापति, उहाँ पनि कलाकारै हो। उहाँले धेरै गीत गाउनुहुन्छ, धेरै उहाँ लेख्नुहुन्छ, अब उहाँलाई पनि थाहा छ यो कुरा। भनेपछि अब राष्ट्रमा धेरै कलाकारहरू अहिले चाहिँ नि यो चाहिँ नि संसदीय दलभित्र पस्नु भएको छ होइन।
हो।
भनेपछि अब उहाँहरूले चाहिँ नि पक्का पनि यो कलाकारलाई राष्ट्रका चाहिँ नि निधि हुन्, कलाकारलाई चाहिँ संरक्षण दिनुपर्छ, यी सबै चाहिँ नि घाँसबासको कपासको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरो चाहिँ बुझिदिनु भयो र चाहिँ नि बुढेसकालमा उपचार दिने गरिदिने, अब केही दिन सक्ने भत्ता दिन सक्ने एउटा व्यवस्था गर्नु होला भन्ने आशा लाग्छ, गर्न पनि सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ, अब आशा गरौँ। अब मैले भेटेँ भने त त्यो यो विषयमा कलाकारहरूलाई अब हुन त सबैलाई दुःख त सबैलाई पर्छ, सबैलाई गर्नुपर्छ, तर कलाकारको विषयमा राष्ट्रको चाहिँ एउटा सम्पत्तिको हिसाबले कलाकारलाई केही गर्नुपर्छ भन्ने विषयमा सरकारलाई पनि केही भन्ने विचार छ मेरो।
दाइ, अब आज हजुरको घरमा आइयो, धेरै कुराकानी, तनहुँदेखि लिएर काठमाडौँसम्मको यात्रा र काठमाडौँदेखि अमेरिकासम्मको यात्रा, त्यसमा पनि धेरै उतार चढावका बीच एउटा सफलताको कथा हामीले प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। के भन्नुहुन्छ अन्तिममा जो तपाईँलाई यति बेला हेरिरहनु भएको छ?
होइन, मैले अब के भने, म सबभन्दा सर्वप्रथम त म तपाईँहरू चाहिँ नि अब यो आर्टिस्ट खबरको टिमै मेरो घरसम्म आउनुभयो होइन। मैले अहिले कति टेलिभिजनले मलाई चाहिँ नि युट्युबले मलाई एकदमै चाहिँ बोलाइरहनु भएको थियो, मैले दिन पाएको थिइनँ, मौका पाएको छैन, किन नभ्याएर म म्युजिकमा लागिरहेको हुनाले एकदम काममा व्यस्त भएको हुनाले अन्त भ्याएको थिइनँ। तपाईँहरू घरै आएको हुनाले घरमा आउने पाहुनालाई जहिले पनि हामी सत्कार, सेवा, माया, सद्भाव दिन्छौँ। त्यसैले घरमा तपाईँहरूले चाहिँ नि घरमा आएर मेरो एउटा गुणमा आएर मलाई चाहिँ सम्झेर चाहिँ जुन एउटा मेरो विषयमा सोध्नुभयो, मैले जानेको कुरा मैले पोख्न पाएँ र नेपाल र नेपालीप्रतिको मेरो प्रेम, माया, सद्भाव पनि देखाउने, आधार देखाउने एउटा मौका मलाई दिनुभयो। र कहिल्यै जहिले पनि म नेपाली कलाकारिता र नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि रहनु हुने सम्पूर्ण श्रोतालाई म असाध्यै सम्मान गर्छु र उहाँहरूलाई नयाँ नयाँ गीत प्रस्तुत गर्ने एउटा म कोसिस गरिरहन्छु। र तपाईँहरू जस्तो चाहिँ एउटा एउटा भनौँ एउटा सद्विचार लिएर हिँड्ने व्यक्ति हामीलाई सोचेर हामीलाई चाहिँ प्रस्तुत संसारभरि लानुपर्छ, यो एउटा अर्काइमा राख्नुपर्छ भन्ने हिसाबले जुन तपाईँहरू आउनुभयो, गोपीकृष्णजी र श्यामहरि शिवभक्तिजी र भाइहरू चाहिँ नि क्यामेराम्यान उहाँहरू चाहिँ आइदिनु भयो र मलाई यो कुन जुन गर्नुभयो यो चाहिँ नि म एकदम खुसी छु र म जहिले पनि कला सङ्गीतमा लागिरहनेछु र तपाईँहरूको प्रति आभार व्यक्त गर्न चाहन्छु। सबै नेपाल र नेपालीप्रति मेरो माया सद्भाव जुग जुग रहनेछ। Thank you.
दाइ, अब यति व्यस्त हुनुहुन्छ, मलाई थाहा छ कि व्यवसायमा पनि हात छ अमेरिकामा होइन, यहाँ रहँदा पनि तपाईँ उत्तिकै सक्रिय, भेटघाट तपाईँले अहिले नै भनिसक्नुभयो, जीवन एकदमै व्यस्त छ, सिर्जनामा उत्तिकै समाहित हुनुहुन्छ, तैपनि हामीलाई यो समय उपलब्ध गराउनु भयो, घरमै आमन्त्रण गर्नुभयो र मजाले हामी झन्डा पार्कदेखि लिएर माथि घर समग्र घुम्यौँ र सङ्गीतमा पनि झुम्यौँ। दाइलाई यो समय संवादको लागि एकदम धेरै धेरै धन्यवाद दाइ।
अरे तपाईँ एउटा मलाई इन्टरभ्यू लिन आएको मान्छेले अहिलेसम्म गीत गाएको यसरी चाहिँ थिएन। तपाईँ चाहिँ पहिलो व्यक्ति इन्टरभ्यू लिन आउने मान्छे आफै गीतमा पोख्त र दोहोरी नै गाउन सक्ने एउटा हैसियतको तपाईँ र तपाईँको कला, तपाईँको एउटा विचारप्रति म एकदम एकदम प्रभावित पनि भएँ।
दोहोरी नै बजाएर।
र म त गोपीकृष्णजीको त जहिले पनि प्रभावित थिएँ क्या, उहाँसँग बोल्दा। अनि अहिलेको उसमा चाहिँ नि आजभोलिको युट्युबको उसमा उहाँको एकदम भद्र टाइपको चाहिँ नि विचारहरू र इन्टरभ्यू लिने तरिका मैले देखिरहेको हुनाले मैले चाहिँ नि उहाँले भन्ने बित्तिकै तपाईँले फोन गर्ने बित्तिकै मलाई यो हजुरसँग ठिक छ भनेर मैले भनिहालेँ नि त। मलाई किन यसमा ध्यान चाहिँ तपाईँहरूको उत्तरोत्तर प्रगति होस्।
बजाउन सक्नुहुन्छ। कुनै कुनै चाहियो भने, कुनै कुनै गीतहरू चाहियो भने प्लिज let me know. मलाई कुनै म दिन्छु म तपाईँहरूलाई चाहिँ म।
दाइलाई पुनः एकचोटि अब आगामी दिनको लागि पनि शुभकामना र सुस्वास्थ्यको पनि शुभकामना दिन्छु, किनकि यो उमेरमा पनि यति सक्रिय हुनु भनेको not a joke त्यो भएको हिसाबले दाइलाई समग्र उन्नति प्रगतिको शुभकामना।
thank you. हो त्यो त हो, त्यो त हो, त्यो भगवान् कृपा।
र यो अन्तर्वार्ता उता भाउजूले हेरिरहनु भएको छ नि, भाउजूलाई नि मिठो सम्झना होइन,
होइन, मेरो श्रीमती त अब कविताको उनी बिना त मेरो कुनै चिजै यो क्रिएसन केही पनि हुँदैन। त्यस कारण तपाईँले सम्झाउनु भयो, धन्यवाद।
र सपरिवारमा सम्झना, किनकि उता रहने परिवारप्रति नै हाम्रो हार्दिक सम्मान छ।
हस् हस् हस्,
दाइले समय दिनुभयो, दाइलाई पुनः एकचोटि हार्दिक धन्यवाद।
thank you, thank you बाबु, thank you, thank you. र भाइ गोपी केसी भाइलाई एकदम धन्यवाद। र चाहिँ नि भाइलाई चाहिँ नि दुइटै भाइ क्यामेराम्यान भाइहरूलाई धेरै धेरै धन्यवाद। Thank you, thank you.